ल है साथी, आज चाहिँ मेरो यो घरमा चाहिँ एकजना भर्खर सानो भाइ युट्युबर होइन, उहाँको पनि युट्युब च्यानल छ र उहाँबाट पनि
र तपाईँ हेर्नुहुन्छ है, तपाईँ विभिन्न क्षेत्रमा तपाईँ आफ्नो भिडियो हाल्नुहुन्छ है, तपाईँले कुन चाहिँ पक्षमा हाल्नुहुन्छ, म कुन चाहिँ पक्षमा हाल्छु है।
होइन।
र हरेक कुराको एउटा के हुन्छ भने सठिक ढङ्ग हुनुपर्छ क्या। जताभावी फोन पक्रिँदा यसो ट्राइपोड पक्रेर क्यामेरा खोलेर भिडियो बनिँदैन, खास कारण हुनुपर्छ। त्यसलाई चाहिँ हामी कन्टेन्ट भन्छ। त्यो कन्टेन्टले चाहिँ मान्छेलाई छोएको हुनुपर्छ हो। त्यति मात्रै नभएर भिडियो बनाउनुको उद्देश्य के हो तपाईँको? तपाईँले यो चाहिँ सामाजिक सञ्जालमा दर्शाउनुको अर्थ के हो? यो त हरेक मान्छेले हेर्छ, विश्वभरि नै यो तपाईँको यदि भाइरल भइहाल्यो भने यो विश्वभरि चल्ने यो एउटा चलचित्रै भनौँ न, भिडियोलाई चलचित्रै भनिन्छ होइन। र हामी आज अङ्कलको घरमा यहाँ छ होइन, हाम्रो दिदी है, साथीको बहिनी है, हामी यहाँ जस्तो आज हामी कुनै पक्षबाट पनि आएको होइन, हामी एउटा गाउँमा छर छिमेकी दाजुभाइ है त्यस्तो पक्ष हेर्ने गरिन्छ है। त्यस कारणले चाहिँ आज हामी यहाँ काम गर्न आइरहेको छौँ। र यसरी अङ्कलले भ्लगहरू बनाउनुहुन्छ, राम्रो छ है, बनाउनुहोस्, किप it up भन्न चाहन्छु। र उहाँको भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। यति भन्दै म धन्यवाद भन्दै है।
होइन, भाइको पनि अन्त युट्युब च्यानल छ होइन, के हो यो च्यानलको नाम त्यसो भन्नु न।
मेरो युट्युब च्यानलको नाम चाहिँ श्याम समी 20 है। त्यहाँ चाहिँ तपाईँले धेरै प्रकारको भिडियोहरू पाउनुहुन्छ। तपाईँले त्यहाँ हास्य विधामा पनि पाउनुहुन्छ है, कुनै सामाजिक विधामा पनि पाउनुहुन्छ, राजनीतिक विधामा पनि पाउनुहुन्छ है। र धेरैवटा, म त्यस्तो ठुलो त भन्न चाहदिनँ है। अब भेट्नु भने कतै भेट्नु भने यसो लाइकहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है भन्दै म धन्यवाद। हजुरको च्यानलबाट म बिदा लिन चाहन्छु।
कुमार।
हाई रूपास।
कुमार सुपे नाम।
त्यस्तोमा दिनु पनि अप्ठ्यारो नानी बस्यो। आमाले फटक्क बसेर ट्वाक्क ठोकिहाल्थ्यो नि, त्यो पनि झन्डै हुन्छ। अझ एउटा देऊ काँटी, लामो काँटी देऊ न।
अन्त ठिकै त ठिकै छ, हुँदैछ बिहाको कार्यक्रम हुँदैछ है।
ठिकै छ नि। अब यहाँ बिहाको कार्यक्रम हुँदैछ 14 तारिक,
11 हौ, 11।
11 तारिक, 11 तारिक हाम्रो यहाँ केन्द्र भाइको छोरीको बिहा चाहिँ अब शुभ बिहा हुन लागिरहेछ।
अँ
र तसर्थ हिजोदेखि नै हाम्रो काम चाहिँ सुरु भएको छ हो। र जति पनि हाम्रो समस्त भाइहरूलाई पनि धेरै धेरै धन्यवाद हो, किनभने अब यसरी आएर होइन सघाएको राम्रो हो।
अँ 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 हो त हो।
अशुभ कार्य भनेको भिन्दै हो, शुभ कार्य भनेको चाहिँ भिन्दै हो हो।
अँ अँ
त्यसरी आइदिएकोमा चाहिँ मलाई साह्रै खुसी लाग्यो। तर हाम्रो
अँ अँ
ग्लास ल्याइदेऊ निलेश, ग्लास ल्याइदेऊ त।
समाजको जति पनि हाम्रो भाइहरू, तर त्यति देख्दिनँ हौ, त्यति देख्दिनँ किन हो किन।
अँ अँ होइन, र पनि अब यसो नि त, हाम्रो समाज चाहिँ अब ठुलो छ होइन।
ठुलो छ तर कति कामले पनि भ्याउँदैन हो।
अँ अँ
कति काममा जानेहरू पनि छ, कति ड्युटी जानेहरू पनि छ हो। र पनि अब उहाँहरूले चाहिँ अब बिहामा चाहिँ सघाइदियोस् होइन।
अँ त्यही अँ
बिहाको लागि चाहिँ अब बिहामा चाहिँ अब मतलब बिहादेखि 11, 12 तारिक, 11 तारिक, 10 तारिक, 11 तारिक बिहा होइन, 10 र 11 तारिक चाहिँ यसो दाजुभाइहरूले पनि समाजको जति पनि सघाइदिनुहोस् हो।
11 तारिक। अँ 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 11 तारिक बिहा। अँ अँ सघाइ। अँ अँ अहिले त हामीले गर्दैछौँ नि त है।
अहिले हामीले गर्दैछौँ। हामी त केही छैन, हामी त अब घरमा बस्ने मान्छेहरू हो, हामी त खुसी नै छौँ।
अँ
जति पनि भ्याउनेहरू आउँदैछौँ, नभ्याउनेहरू चाहिँ जति पनि अब बिहाको दिन चाहिँ खटिदिनु पऱ्यो, बिहानदेखिको बेलुकासम्म है।
अँ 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 अँ
अब राम्रोसँगले बिहा गरिदिनु, किनभने अब छोराछोरी भनेको सबैको हो, गर्नुपर्ने कर्तव्य हो।
ओ हो त अँ
तर त्यो अशुभ कार्य म भन्नु सक्दिनँ, त्यो के अहिले पर्छ के गर्छ हो।
अँ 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 अँ
तर बिहाको दिन चाहिँ अब सबैले नै खटिदियोस् भन्ने चाहिँ मेरो अनुरोध छ। किनकि हाम्रो अब यो समाज पनि ठुलै छ, अब कतिजनाको आश गर्नु पनि भएन, कतिको काम पनि अब जाने हुन्छ हो।
ठुलै छ। अँ
त्यसै भनेर नै म यो
अँ ठिकै छ, ठिकै छ। धेरै धेरै धन्यवाद दाजुलाई। र यसरी बिहाको दिन हाम्रो समाजको यो सदस्यहरूले चाहिँ यसरी एकदमै आमा ज्यानलाई एकदम जोखिममा राखेर पनि यसरी हो काम गरिरहेको छ। हेर, खर्च नि हो केटाहरूले है दाजु, है पिके दा खर्च केटाहरूले है। हेर है, ज्यानलाई जोखिममा राखेर पनि ऊ आमामा यो कहिले दिन्छ झुन्डेकोलाई ऊ।
फाँसी लाग्ला जस्तो भइसक्यो यहाँ, फाँसी लाग्ला जस्तो भइसक्यो यहाँ झुन्डेकोले।
बिहाको एकदम रमझम सुरु भयो, बिहाको रमझम सुरु भयो। ए ए यहाँ चाहिँ एकदम, यहाँ चाहिँ बच्चा केटाहरू छ, यो सब बच्चा केटाहरूले गर्दैछ यहाँ चाहिँ।
ए
लो साथी, अब चाहिँ मेरो चाहिँ घरमा बिहाको सुरु भयो त, एकदम तयारी सुरु भयो। र मेरो छोरीको बिहा चाहिँ आगामी दिनाङ्क 11 तारिक आइतबारको दिन हुँदैछ। त्यसको निम्ति चाहिँ हाम्रो समाजको दाजुभाइहरू आएर चाहिँ यसरी उयोहरू बनाउने काम, डेरा सेरा बनाउने काम गरिरहेछ घरमा। भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिको शुद्ध नेपाली हान्नु त लु।
के योभन्दा शुद्ध शुद्ध हान्नु नेपाली। ए
उयो माथिबाट हाल्नु पऱ्यो नि त,
पानीको ओह्रालो नै उयो फ्याँक्नुपर्छ है, ए ओह्रालो पानी बाटोपट्टि फ्याँक्नुपर्छ पानी, किनभने अब किचनमा काम गर्ने
कता? पानी त ओह्रालो। असुविधा हुन्छ नि त है।
मामा प्लास्टिक
कुन तार्नु हुँदैन नि हौ, त्यति के हो तल।
ए यहाँ हाल्नु, यहाँ
माथिबाट हाल्नुपर्छ त्यसलाई।
त्यो।
ऊ उतापट्टि उचालिन्छ।
मैले भनेको त तपाईँहरूलाई।
ग्याप राख न पहिलो पकाएको एउटै
टोपी हाल्नु नि त।
है।
यो पो त
हो।
पर्सि त यसो जोगाएर।